उमेर ढल्केको पनि मलाई चाहिन्छ, हामीलाई चाहिन्छ, जेनजी पनि चाहिएको छ, युवा पनि चाहिएको छ, वृद्ध कुछ मान्छे व्यक्तित्व तपाईँको पर्सनालिटी अलिकति हेरेको हुँदा तपाईँ पनि चाहिन्छ भनेर चाहिँ उहाँले केन्द्रीय सदस्यमा मलाई पनि मनोनित गर्नुभएको छ र निर्वाचन आयोगमा पनि उहाँले सो गर्नुभयो अस्ति काठमाडौँ जाँदा। र सघाउनुमा तत्पर भएर आज यो बुदुना खुकुरी र सिरुपातेको बारेमा पनि अलिकति मैले बोलेँ है त।
तपाईँमाथि एउटा के के सर नि, हजुरमाथि एउटा सङ्गीन प्रश्न उठेको छ।
ल। ल भन्नु।
तपाईँले कुनै बेला एउटा पार्टी जन्माउनु भएको थियो, त्यो पार्टी समाप्त गरेर यतातिर लाग्नुभयो भन्ने प्रश्न पनि उठेको छ कि?
जय जन्मभूमि हामी लाउरेहरूले पनि यो देशको हितको लागि चाहिँ हो पार्टी नै हुनुपर्दो रहेछ, स्वतन्त्रले हुँदैन रहेछ भनेर त्यसको म तटस्थ समितिको उपाध्यक्ष चाहिँ हो। तर कर्नल धनबहादुर थापा साहब उहाँ अध्यक्ष हुनुहुन्थ्यो, तर 3 वर्षमा पनि अधिवेशन गरेन। 192 वा नम्बरमा हाम्रो खोलेको, 191 नम्बरमा यो रासपा यो रवि लामिछानेको हो। अब त्यहाँ मिलौँ भन्दा त्यता पनि गएन। अब यता चिन्ह पाउनुमा हामी ढिलो भयो। अब यो 3 वर्षसम्म अधिवेशन नभएपछि त्यो मरेको बराबर, त्यो कोही मतलब छैन भनेर चाहिँ मैले त्यो चाहिँ त्याग गरेको, किनभने त्यो तटस्थ न थिएँ। अस्ति मैले पत्रकार सम्मेलन गरेर मैले भने पनि आजसम्म आजबाट त्यो केही ऊ भएन पनि, अनि त्यहाँ म आबद्ध पनि छुइनँ भनेर
भूपू आर्मीहरूले खोल्नु भएको पार्टीहरू हो त्यो?
हो, भुपूहरूले खोलेको हो।
भुपूहरूको,
श्रम के अरे यो जय जन्मभूमि नाम लगाऊ अनि गोर्खा त त्यसको चुनाव चिन्ह, तर त्यो अब मलाई लाग्छ खतम भयो होला।
त्यही त, तपाईँले त्यहाँ चाहिँ प्रस्तावित महासचिव चाहिँ राजेश खिमदुङ भन्ने व्यक्ति
हो, राजेश खिमदुङलाई महासचिव दिएर साइलेन्समा बस्यौँ, तर त्यो घोषणा गर्नु दिएन। अनि त्यो किनभने त्यो के भन्छ साधारण सभा अनि त्यसको चाहिँ अधिवेशन भएको भए चाहिँ सो हुन्थ्यो, म यता आउँथिनँ पनि बाध्य भएर, किन कता कता जाने। तर त्यो ठिक जो भगवान्ले गर्छ त्यो ठिकै गर्छ भनेको ठिकै भयो होला जस्तो लाग्छ। अहिले सुन्नुमा कता कता त्यसलाई चाहिँ फेरि जय जन्मभूमिबाट जय मातृभूमि बनाएर गोर्खा चुनाव चिन्हमा कुनै एउटा झन्डा हालेर फेरि त्यो एउटा जर्नल साहब छ अरे अध्यक्ष, खोइ अहिलेसम्म सो छैन, कहिले समिति बनाउने कहिले, बरु उहाँहरू पनि सबै यहाँ सामेल हौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको लाउरेहरू भुपूहरू पनि यहाँ Indian army, British army, Nepal army, Nepal प्रहरी, सिङ्गापुर सशस्त्र, अब यसमा नेपाल आर्मीको भनौँ भने सिपाहीदेखि लिएर chief of the army staff, general कतिवटा 15-20 वटा त होला रिटायरमेन्ट। यस्तै पुलिसको पनि सिपाहीदेखि लिएर डिआइजी, आइजी, आइजिपिपीहरू साहबहरू कत्रो यत्रो यत्रो टाउको लिएर कहाँ कहाँ छन्। देश के हुनेवाला छ यहाँ? अर्काको देशले यहाँ हाम्रो, हामी रुवान्डा गयौँ, हामी कोङ्गो गयौँ, लेबनन गयौँ, किन गयौँ भन्दा शान्ति सुरक्षा कायम गर्नुको लागि हो। त्यस्तै हाम्रो देशमा पनि आयो भने हो त्यो चाहिँ नआओस् भन्न चाहन्छु।
तपाईँमाथि उठेकै प्रश्न के छ भने जय जन्मभूमि पार्टी समाप्त पार्ने मुख्य भूमिका नै तपाईँले खेल्नुभयो भन्ने छ।
होइन,
घरमा दुःख पायो भन्दैमा छिमेकीमा गएर बस्ने भन्ने कुरा उठिरहेको छ।
होइन, त्यो चाहिँ के भयो भने समय सापेक्ष भन्छ, समय सापेक्षको कुरा गरौँ देशको हितको लागि।
अवसरवादी पनि भनिरहेछ।
अरू मलाई कुनै पर्सनल मेरो कुनै के भन्छ मलाई आशा पनि छैन, किनभने म महिनाको 85,000 पेन्सन खान्छु। कतैबाट मलाई, किनभने खाने भनेको श्रीमती र म मात्रै हो। नानीहरूलाई सबै आफ्नो आफ्नो गत हो त दुनियाँभरको जुवाइँहरू पनि ठाउँ ठाउँमा पुऱ्याइयो होइन, अनि धुमधाम कमाउँदैछ उनीहरूले। भनेपछि मेरो चाहिँ के एम भने त्यो विदेशमा गएर जसरी हामीले शान्ति सुरक्षा कायम गरेर देखाउनु पर्यो त्यस्तो चाहिँ हाम्रो देशमा नहो। सर्च कदम रातभरि तपाईँको घरबाट मान्छे निकालेर उता राख्छ, अनि त्यहाँदेखि चाबीले ए खोल खाल बगाउ, त्यहाँ तेरो प्यास्तोल छ अरे भन्छ, के जति छ सुन चाँदी लगिदिएर पैसा कोही कोहीले। हाम्रो पल्टनले पो त्यस्तो गरेन, दुनियाँ त्यस्तो मैले देखेको छु, त्यो बुझेको छु। यो देशमा त्यस्तो हुनु आँट्दैछ यहाँ, अनि त्यो नहोस्। शान्तिप्रिय देश, विश्वमा शान्तिप्रिय देश भनेर कहलिएको देश शान्ति नै रहोस् भनेर विनम्र अनुरोध गर्दै सबै देशवासीहरू हर्क साम्पाङ पदमा आएर एकलौटी सरकार बनायो भने फेरि चाहिँ यहाँ सुन खाने, नुन खाने, तामा खाने, फलाम खाने सबै निस्किनु सक्छ। नत्र भने उयो तानातान माओवादीले के भन्छ, उसलाई सब जोडेर सरकार बनिन्छ, उसले भनेको कुरा पो सुन्नु कि केही हुनेवाला हुँदैन। त्यसले गर्दा यो चाहिँ होसियार बनिनु पर्यो, जनता, देशको जनताले जनचेतना आउनु पर्यो, त्यही भन्न चाहन्छु।
अब तपाईँ र राजेश खिम्दुङ चाहिँ एकदमै पुरानो साथी पनि रहेछ, उहाँ पनि भूपू भारतीय सेनानी होइन?
हो।
राजेश खिम्दुङ र तपाईँ चाहिँ तिउन चाखुवा जस्तो नि। राजेश खिम्दुङ पनि घरि राजावादी, घरि जनमुक्तिवादी, घरि कतावादी हुँदै अहिले फेरि श्रम संस्कृतिमै आएको छ। तपाईँ दुईजनाको चाहिँ भर छैन, यिनीहरूको किन विश्वास गर्ने भन्ने कुरा पनि आइरहेछ।
सरी, यो सही सत्य मान्छेले सत्य डक्दैन, झुटा तक्दैन।
तपाईँको नाम पनि आइरहेछ।
अनि हामी त्यस्तो दही चिउडे मान्छे पनि होइन। के के राई भनेको इन्डियन एम्बासी पिपिओ धरानमा दुई कार्यकाल, एक कार्यकाल मात्रै पाउँछ सुबेदार मेजरले, त्यहाँ दुई कार्यकाल त्यहाँको एडएम अफसरमा मलाई नियुक्ति किन गर्यो भन्दा ममा केही थियो, पर्सनल्ली थियो कि विश्वास थियो कि किन गर्यो होला, त्यो एउटा कुरा। अनि आजसम्म के के राई भनेर अझै पल्टनमा पनि कुरा गर्छ। सेकेन्ड 11 जिआर सिङ्गोमा जहाँ बसिन्छ त्यहाँ केही न केही गरेको हुनु पर्यो, केही न केही भूमिका निभाउनु पर्छ र मात्रै मर्नुभन्दा पहिला तपाईँ हामीलाई थाहा छ, मरेको दिन एउटा कपडा हालिदिन्छ, त्यसलाई भन्छ कात्रो। कात्रोको गोजी हुँदैन अरे, तपाईँ हामी मरेको भोलिपल्टबाट खोजी हुँदैन, डराउँछ मान्छे। हो, त्यसो भएको हुँदा बाँचिन्जेली केही न केही गरेर जानुपर्छ यो देशको हितको लागि। म मर्नको पनि तयारी छु। अस्ति नै त्यो जय जन्मभूमिले बाटो पक्रेको भए, अधिवेशन भएको भए, मरे काटे यो गर्दन सेरिन्थ्यो। म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आवाज बुलन्द गरेर जान्थेँ, जति पाइन्थ्यो पाइन्थ्यो। तर त्यो मरेको बराबर भएपछि अब नेतृत्वले काम नगरेपछि त्यो बाध्य भएर अनि हर्क साम्पाङलाई सघायो भने देशको हित हुन्छ कि भनेको हो। मलाई कुनै स्वार्थ छैन।
अब यो चुनावमा तपाईँ चुनावमा मलाई टिकट चाहियो भन्नुहुन्न श्रम संस्कृतिमा तपाईँ?
त्यो मेरो कुरा छैन, म सघाउँछु। मैले चाहिँ सघाउने काममा अब उसले यो विश्वास गरेर तपाईँले यो काम गर्नु पर्यो भनेर भन्छ भने फेरि जनताले मान्छ या मान्दैन, जनताले यतिको मान्छेले यो काम गर्नु सक्छ भन्छ र त्यो विचार गर्छन् भने त्यो फेरि आफ्नो के भन्छ कामको लागि त्यो पनि एउटा प्रश्न चिन्ह छ। मभन्दा विशेष व्यक्तित्व हो, किनभने म अलिकति उमेर पनि ढल्केँ, जनताले बा पत्याउँदैन कि, तर मेरो एबिलिटी चाहिँ छ त्यो। तर म त्यो एबिलिटी छ कसो के हजुर दिनुहुन्छ कि भनेर चाहिँ म त्यस्तो जाँदिनँ पनि, किनभने म चाहिँ सघाउनुको लागि तत्पर भएको हो। अनि त्यो पोजिसन मैले बनाउनु खोजेको चाहिँ होइन। राजेश खिम्दुङ काम गर्नु सक्छ। राजेश खिम्दुङ पनि त्यो एकदमै ढलमल भइरहेको, उसले मात्रै के गर्नु सक्छ? महासचिव दिइहालेको भए, अस्ति त्यो गरेको भए हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मन्दिप लिम्बूले 1 बिघा जमिन, 24 बिघा जमिन उसको बाउले दिएको, त्यसमध्येमा 1 बिघा जमिन बिक्री गरेर म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरकत गर्छु, मलाई साथ दिनु भनेर गर्दा हामीले काठमाडौँमा ओके भनेर आयौँ। त्यही नाग थेप्चेलाई दिँदा बर्बाद हुने भयो भनेर कर्नल धनबहादुर थापा साहबले दिनु मान्नु भएन। त्यही कारणले गर्दा होइन, मलाई लाग्छ यिनीहरूले यता हर्क साम्पाङ कुदै आउँदा अर्कोतिर यिनीहरूले के गर्नु आँट्यो भन्नेतिर हो।
नागको कारणले नदिएको? नागकै कारणले हो?
यो चाहिँ मान्छेले अबुझ भएपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जात जाति भाषा धर्म भनेको संसारको गहना हो। किनभने नाग थेप्चे होस् कि नाग चुचे होस् कि भगवान्ले कृपा गरेको छ, आफ्नो आफ्नो ठाउँ गुना बनाएको छ, त्यो चाहिँ मान्नुपर्छ। जसले मान्दैन, जो राजनीति त्यसरी अब हर्क साम्पाङमा अहिले राई अब जो जो आइरहेको छ त लगभग लगभग उसले अब त्यस्तै आउनु पर्यो नि त। छेत्री बाहुनहरू, थारू, दनुवार, हिमाल के भन्छ जो जति जातहरू छौँ कुदेर देशको हितको लागि आइदियो नि त। हर्क साम्पाङले कहिले पनि मना गर्दैन। अनि त्यो त्यस्तो मान्छे छ त।
सर नि राजेश खिम्दुङ भनेको चाहिँ हर्क साम्पाङलाई हिजो सङ्घर्षको बेला सघाउने व्यक्ति हर्क साम्पाङको लागि टाउको फुटाएको व्यक्ति, खुन पनि बगाएको व्यक्ति अब उहाँलाई चाहिँ यो चुनावमा चाहिँ केमा उठाउँदा, मेयरमा उठाउँदा ठिक होला कि केमा हो तपाईँको एउटा?
हो, व्यक्ति हो। अब त्यो चाहिँ उहाँ दुईजनामा सहमति होस्। धन्यवाद। हिजो अस्ति भर्खरै टिका लगाएको छ हर्केको, म एकदम खुसी भएको छु। अनि मलाई सन्चो पनि लाग्यो, त्यो रात मजाले सुते पनि है। अर्काको लागि पनि सन्चो मान्ने मान्छे हो क्या म।
किनभने राजेश खिम्दुङ बिचरा ढलमल भइरहेछ, गर्छु भन्ने मान्छे ऊ पनि हो। एउटा अब हर्क साम्पाङले विश्वास गरेर एउटा कुनै पनि चिज दियो भने त्यो भूमिका निभाउन सक्छ, जनताले पनि मलाई लाग्छ मान्छ। किनभने सहकारी बारेमा धेरै बोलिरहेछ, त्यो बोल्नु पनि पर्छ क्या, कोही न कोही त कमसेकम बोल्यो, पीडित त छ र मलाई खुसी लाग्छ।
उहाँलाई चाहिँ, उहाँ त धेरैवटामा उठि पनि सक्नुभयो। ठ्याक्कै तपाईँको विचारमा अब एकदम नजिकबाट पनि चिन्नुहुन्छ तपाईँ, होइन? उहाँप्रतिको तपाईँको समभाव, एउटा माया पनि, प्रेम पनि देखियो, होइन, राजेशप्रति। ठ्याक्कै उहाँलाई केमा दिँदाखेरि चाहिँ उपयुक्त होला जस्तो लाग्छ हजुरलाई चाहिँ?
म त भन्छु हर्क साम्पाङको जग्गामा काम गर्छ भने धरानको लागि बोलिरहेछ, मेयरको लागि दिइदिउँ। उसको राजनीति गर्ने अझै उमेर छ, परै गएर मन्त्री नै किन भइहाल्ने, कोही कोही हुँदै गर्छ मन्त्री, धरानको लागि पनि त यो कोही हुनुपर्छ, अथवा उहाँले जहाँ लानु चाहनुहुन्छ।
भनेपछि राजेश खिम्दुङलाई सबैभन्दा उपयुक्त पद त्यो भनेको मेयर हो।
एउटा दिनु, मेरो चाहिँ इच्छामा चाहिँ मेयर लड्यो भने धरानको लागि राम्रो हुन्छ, किनभने धरानमा पनि काम हुँदै गरोस् न। धरान पर्यटकीय क्षेत्र भइसक्यो, अब त्यसलाई सम्हाल्नु परेन। अनि धरान देश विदेशबाट मान्छे किन आउँछ हौ?
म एउटा कुरा सोध्नु पर्यो, यो गाउँघरतिर एउटा भनाइ छ क्या, चर्चित छ, अन्यथा नलिनु होला हजुरले।
हजुर।
एकचोटि मान्छेले दोस्रो बिहे गर्दैन के, एकचोटि मान्छे पहिलो जाँदैन, होइन? गइसकेपछि त्यो पल्किन्छ अरे क्या। राजेश खिम्दुङ र तपाईँ चाहिँ त्यस्तै त्यस्तै हो भन्छन् क्या। अब संस्कृतिमै बसिरहला भन्ने पनि छैन कि भन्ने एउटा डर पनि छ क्या।
होइन, राजेश खिम्दुङ यस्तो छ, राजेश खिम्दुङ यस्तो छ, उसले ठाउँ पाउनुको लागि चाहिँ कोसिस गर्ने मान्छे हो। कतै न कतै टेक्ने ठाउँ, काम गर्ने मौका त पाउनुपर्छ नि त मान्छेले। त्यसले गर्दा मलाई लाग्छ हर्कजीले जो हुकुम दिन्छ त्यो हुकुम पहिला त फौजी मान्छे हुकुम मान्ने आदत हुन्छ, अनि त्यो हुकुमलाई पालना गर्छ।
तपाईँको विश्वासले, तपाईँको ब्रह्मले चाहिँ तपाईँको मनदेखि चाहिँ के भन्छ भने अब राजेश खिम्दुङको अन्तिम पार्टी भनेको संस्कृति पार्टी नै हुन्छ।
विश्वास छ मेरो बिल्कुल बिल्कुल, छोड्नुहुन्न।
उहाँले छोड्नुहुन्न, भोलि हामीले फेरि राजेशजीले त छोडेछ नि के के चाहिँ भन्नु पर्दैन।
मरेर जाँदा होइन, पर्दैन पर्दैन। राजेश त्यस्तो होइन, मैले राम्ररी चिन्छु। कतिपल्ट काठमाडौँ गयौँ, कतिपल्ट बुटोल गयौँ, कति कहाँ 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 आफ्नो पैसा खर्च गरेर हामी त डुलिरहने मान्छे हो। म त जो पिपिओ धरानमा एडएम अफसर छोडे पछाडि कि कतै लाउरेहरूले कुरा बुझ्छ कि भनेर यो फर्मअप गर्नुको लागि 128वटा भुपू लाउरेहरूको एक एक अध्यक्ष, उपाध्यक्ष र सचिवको मेरोमा टेलिफोन नम्बर छ। अनि उनीहरूलाई म बार बार भनी पनि रहन्छु, अब कतातिर ढल्किनु पर्ने हो, देशको हित के हुँदैछ भन्ने कुरामा म उहाँहरूलाई जगाउने। हाम्रो दिल्ली दुईपल्ट गयौँ हामी, किनभने भुपूको मेमहरूले नाम नमिलेको कारण, के के नमिलेको कारणले पेन्सन पाउँथेन। कम्तीमा पनि 14,500 छोरीचेलीहरूले पेन्सन पायो। नाम थर दुई भनेको एउटै व्यक्ति र नागरिकता पहिलाको त्यागेर न्यू नागरिकता बनाउने जो जो सम्भावना जो जो थियो त्यो हिसाबले, तर लाउरेको बुढी चाहिँ हुनु पर्यो। यता एउटा लाउरे मऱ्यो, उता कहिले बिहे गरेको थिएन, डाँडा घरे साइलीले दुःख पाएको थियो, ल्याएर फेरि उसलाई बुढी बनाउने त्यस्तो खालको भारत ठग्नु पनि हुँदैन।
के के चाहिँ समयको लागि धन्यवाद।
हो, ल धन्यवाद।